नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले चिकेन समोसाको रेसिपी लिएर आएको छु। यसलाई हामी एकदमै सजिलो तरिकाले घरमा बनाएर खाजाको रूपमा खान सक्छौँ। समोसा भन्ने बित्तिकै हामी सबैमाझ एकदमै फेमस खाजा हो यो हाम्रो। तर यसलाई मैले आज अलिकति फरक ढङ्गले चिकन किमा स्टफ गरेर बनाउँदैछु। आशा छ यहाँहरूले मन पराउनु हुनेछ। त्यसको लागि हामीलाई चाहिन्छ मैदा। मैले 2 कप मैदा लिएको छु। यसमा करिब यो 250 ग्राम जति छ। अनि मैले 500 ग्राम किमा लिएको छु। हामीलाई तेल चाहिन्छ। मैले यो प्याजको पातलाई मसिनरी काटेर राखेको छु। हरियो खुर्सानी, अदुवा र लसुनलाई मैले मसिनरी काटेर राखेको छु। बटर लिएको छु मैले। यहाँ चिकन मसला लिएको छु 1 चम्चा, नुन स्वाद अनुसार, बेसार र जिरा धनियाँको धुलो मैले 1.5 चम्चा लिएको छु। त्यसपछि हामी सुरुमा मैदा मुछ्छौँ। मैदा मुछ्नभन्दा पहिला मैले त्यसमा 1 टेबल स्पुन तेल र एक र आधा चम्चा नुन राखेँ। मैले नुन, तेल र मैदालाई म अब राम्रोसँग मिक्स गराउँछु। यसलाई यसरी 1-2 मिनट मिक्स गराउनु पर्छ र त्यसपछि हामी यसमा एकदमै थोरै थोरै पानी राख्दै मैदा मुछ्दै जान्छौँ। समोसा राम्रो हुनुमा चाहिँ मैदा मुछ्नुमा पनि भर पर्छ। यसरी थोरै थोरै पानी राख्दै जाँदा मैदा एकदम नरमसँग मुछिन्छ र समोसा पनि एकदमै मिठोसँग बन्छ पछि। यसरी थोरै थोरै पानी राख्दै मैले मैदा मुछेँ र यसलाई मैले यत्तिको बनाएँ। यत्तिकै म यसलाई छोपेर 15-20 मिनट राखिदिन्छु। यसले मैदा एकदमै राम्रोसँग सेट हुन्छ। त्यसपछि हामी फिलिङ तयार गर्छौँ। त्यसको लागि मैले एउटा प्यानमा थोरै तेल राखेँ र बटर राखेँ। बटर मात्रै राख्दाखेरि बटर डढ्न सक्छ, त्यही भएर सधैँ बटरमा पकाउँदै हुनुहुन्छ भने थोरै तेल पनि राख्नु जरुरी हुन्छ। यसले तेलले चाहिँ बटर डढ्न पाउँदैन। र त्यसमा मैले लसुन र अदुवाको काटेर राखेको लसुन र अदुवा राखिदिएँ र त्यो हल्का ब्राउन भएपछि त्यसमा मैले किमा राखिदिएँ। किमा राखेपछि हामीले यसलाई एकदमै कन्टिन्यू चलाइरहनु पर्छ, किन भन्दा किमा तातोमा परेपछि चाहिँ डल्लो डल्लो हुँदै जान्छ। यसलाई हामी बिस्तारै एकदमै चलाउँदै कन्टिन्यू चलाइरहँदा चाहिँ यो टुक्रा टुक्रा हुन्छ, बिस्तारै यो सेतो सेतो पनि हुँदै जान्छ। यो यतिको भएपछि मैले यसमा मसलाहरू राखेँ। मैले बेसार राखेँ, नुन राखेँ, हरियो खुर्सानी राखेँ, जिरा धनियाँको धुलो र चिकन मसला राखेँ। मैले सबै मसलाहरू राखेपछि अब हामी बिस्तारै यसलाई चलाउँदै मिडियम फ्लेममा चलाउँदै पकाउँदै गर्छौँ। मसलाहरू जतासुकै लाग्ने गरेर बिस्तारै चलाउँदै पकाउँदै गर्नुहोला। करिब चिकन 80% जति पाकिसकेपछि मैले त्यसमा स्प्रिङ अनियन राखिदिएँ। स्प्रिङ अनियन राखेर पनि यसलाई एकदमै चलाउँदै पकाउँदै गर्नुपर्छ हामीले 3-4 मिनट मिडियम फ्लेममा। 3-4 मिनटपछि यो यत्तिको भएको छ। यसमा तपाईँहरू आफूलाई मनपर्ने अरू भेजिटेबलहरू पनि एड गर्न सक्नुहुन्छ। त्यसपछि म मैदा लाई एकचोटि फेरि मुछ्छु। मैले किमालाई चाहिँ निकालेर एउटा भाँडोमा निकालेर सेलाउनको लागि राखेको छु। मैदालाई एकदमै नरम भइसकेको छ अब मैदा। यसलाई 2-3 मिनट राम्रोसँग मुछेर चाहिँ हामी रेडी गर्छौँ। 2-3 मिनटपछि मैले यसलाई मुछेपछि यो एकदमै रेडी भएको छ समोसा बनाउनको लागि। अब मैले किमालाई चाहिँ यसरी राखेको छु। त्यसपछि हामीलाई एउटा भाँडोमा पानी पनि चाहिन्छ र एउटा प्लेटमा मैले सुक्खा आँटा पनि लिएको छु। अब म यो हामीले मुछेर राखेको मैदाबाट चाहिँ थोरै एउटा सानो एउटा बल निकाल्छु र यसलाई दुईटा हातले यसरी थिचेर चाहिँ एउटा गोलो बनाउँछु, जसले हामीलाई मुछ्न सजिलो हुन्छ। र सुक्खा आँटा लगाउँछु म यसमा। सरी यो मैदा हो। यसरी सुक्खा मैदा लगाएर हामी यसलाई बिस्तारै बिस्तारै बेल्छौँ। समोसाको रोटी चाहिँ सधैँ गोलो हुँदैन, यसो अलि लाम्चो आकारको हुन्छ। यसरी बिस्तारै बिस्तारै बेलेर यसलाई लाम्चो आकारमा बेल्दै जानुहोला।
मैले पनि यसलाई यतिको लाम्चो आकारमा बेलेको छु र बिचबाट म एउटा चक्कुले काटिदिन्छु। अब हामी त्यसलाई फोल्ड गर्छौँ। मैले हाफ भाग फोल्ड गरेँ र त्यसमा एउटा औँलाले पानी लगाएँ र अर्को भाग पनि त्यहाँ लगाएर ल्याएर मैले टाँसिदिएँ। यसलाई एकदमै राम्रोसँग बन्द गर्नुपर्छ र जुन हामीले जोडेको भाग थियो त्यो भागलाई चाहिँ आफूतिर फर्काएर मैले राखेँ औँलामा यसरी र त्यसमा हामी अब किमाहरू फिल गर्दै जान्छौँ। यसरी राम्रोसँग फिल गरेँ, 2 चम्चा मैले किमा फिल गरेँ र साइड साइडबाट यसरी पानीले लगाउनु होला सबै यो मैदाको भागमा, यो रोटीको भागमा राम्रोसँग पानी लगाएपछि पछाडिको भागबाट अलिकति फोल्ड गर्नु होला र यतापट्टि ल्याएर टाँस दिनु होला र सबैलाई यसरी बन्द गर्नु होला दुईटा औँलाले। यो एकदमै राम्रोसँग रेडी भएको छ। यसरी नै म अर्को बनाउँछु। मैले यसरी पानी लगाएँ, अर्को ल्याएर जोडेँ, यसरी आफूतिर फर्काएर राखेँ। एकदमै यसमा ध्यान दिनु होला। र मैले किमा पनि राखेँ, यसमा 2 चम्चा किमा राखेँ। अब म रोटीको साइडबाट पानी लगाउँछु र एकदमै सजिलो छ यो बनाउन। र पछाडिबाट यसरी फोल्ड गर्नु होला र दुईटालाई यसरी जोडिदिनु होला औँलाले। राम्रोसँग जोड्नुपर्छ यो, पछि फेरि फ्राई गर्दा फुट्न सक्छ। मैले अरू पनि यसरी बनाएर रेडी गरेँ। म एउटा देखाउँछु तपाईहरुलाई। यो एकदमै राम्रोसँग राम्रो सेपमा बनेको छ। त्यसपछि हामी तेल बसालेर यसलाई फ्राई गर्छौँ। समोसा पकाउँदा जहिले पनि के कुरामा ध्यान दिनुपर्छ भने समोसाको तेल चाहिँ एकदमै हाई हिटमा हुन हुँदैन। यो एकदमै हल्का तातिसकेपछि, तेल हल्का तातेपछि हामी यसमा समोसा राख्न सक्छौँ। मैले यसरी नै समोसा राखेर यसलाई बिस्तारै फर्काउँदै चलाउँदै पकाउँदै गरिरहेको छु। यसरी 9-10 मिनटपछि यसलाई मिडियम फ्लेममा पकाउनुपर्छ। हामी सधैँ समोसालाई हाई हिटमा भयो भने यो छिटो डढ्न सक्छ र भित्रको चाहिँ राम्रोसँग पाक्दैन। त्यही भएर यसलाई मिडियम फ्लेममा पकाउनु होला। र मैले अरू पनि यसरी बनाएँ र हल्का ब्राउन भएपछि यसलाई हामी निकाल्न सक्छौँ। यो ब्राउन भयो र मैले यसलाई निकालेँ। यसरी निकालेर मैले यसलाई केचप र सेजवान चटनीसँग सर्भ गरेको छु। तपाईहरू पनि यसरी बनाएर अवश्य ट्राई गर्नुहोला र आफ्नो अनुभव पनि सेयर गर्नुहोला। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। साथै मलाई विभिन्न सोसल मिडियाहरूमा पनि फलो गर्नु।